इन्जोय गर्ने त्यही होला भनेर मात्रै सोचेको थिएँ, तर यस्तो रहेछ। त्यसको लागि चाहिँ सरी नै भन्छु। यो ड्रेस चाहिँ दर्शकहरूलाई अनि उहाँलाई पनि अब थाहा भएन।
यो सरी चाहिँ कसलाई भन्नुभयो, भुजेल गुरुलाई कि? हिजो आज सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ?
एक्टिभ त छु।
तपाईँलाई गुरु आमा भनेर भन्छन् कि प्राय हाई भनेर आउँछ मेसेज, होइन? तपाईँलाई प्रेम प्रस्ताव गर्छन् नि पछिल्लो समयमा?
अब कसको आँट होला र मलाई प्रेम प्रस्ताव राख्ने? प्रकाश भुजेलको बुढी भनेपछि त केटाहरू सिधै 25, 26, 30 वर्षको केटाहरू पनि दिदी हो, दिदी दिदी हो सिधै।
हो र? सिधै
कहाँ सक्दैन अर्काको बुढीलाई कहाँ प्रेम प्रस्ताव। अहिलेसम्म त आएन, अहिलेसम्म
होइन, कतिपय व्यक्तिहरूले भन्दा रहेछन् क्या, मैले धेरै बुढी बुढी मान्छेहरूको पनि अन्तर्वार्ता लिने क्रममा चाहिँ यस्तै प्रश्न गर्दाखेरि फेसबुकमा त मलाई यस्तो भन्नुहुन्छ यस्तो भन्नुहुन्छ भन्नुहुन्छ कि कतिले।
नै नै नै। सायद मेरो बुढा चाहिँ अलिकति देख्दै कडा हुनुहुन्छ नि त, मान्छेले हेर्दा पनि ओ my God जस्तो हुनुहुन्छ। उहाँको पर्सनालिटी हेर्दाखेरि अब डर लाग्दै देखिन्छ नि त। अब कति प्रति आँखा लाउने हिम्मत चाहिँ सायद गर्दैन होला, त्यही कारणले पनि अहिलेसम्म छैन त्यस्तो प्रपोजल आएको, त्यस्तो केही पनि छैन। नगरोस् भने म त सिधै गएर पिटिदिने हो, सिधै गएर पुलिस केस गरिदिने हो त्यो केटाहरूलाई।
हो र? सिधै हिर्काइदिनुहुन्छ? तपाईँलाई त कतिपयले होइन अलिकति हेर्दाखेरि रिसा हो कि रिसाइराख्नुहुन्छ कि भनेर पनि अनुमान गर्नुहुँदो रहेछ। तपाईँ रिसा हुनुहुन्छ?
अब रिस त अब भइ नै हाल्छ, जसलाई पनि ह्युमन नेचर हो, रिस जसलाई पनि उठ्छ होइन। अब म फेरि मिल्नेसँग एकदम मिल्छु होइन, एकदम के केही पनि बाँकी राख्दिनँ पुरै।
कुराकै कुरामा मिडियाकै अगाडि चाहिँ नबोल्दै भन्थ्यो, के अरे के को स्वर जस्तो होइन, त्यो एउटा अलिकति अपाच्य भयो भन्ने उहाँले भन्नुभएको थियो हाम्रो अन्तर्वार्तामा।
भन्नुभएको थियो ठिकै छ, मिलिहाल्नुहुन्छ, केही छैन। यसलाई ठुलो कुरामा ठुलो त्यो उग्र रूपमा लिनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हो, बिचमा सुरुवाती चरणमा फेरि प्रकाश गुरु र प्रकाश गुरुले इन्ट्री गर्नुभयो नि, किनकि पहिला तपाईँहरू मात्रै आउनु भएको थियो है, किन सँगै एउटै घरबाट आउँदा पनि किन तपाईँहरू छुट्टा छुट्टै आउनुभयो नि आज?
ल एउटै घरबाट कहाँ हुन्छ, म भनेको दिनभरि घरमा थिएँ, घरबाट आएको उहाँ अब केन्द्रमा अथवा कामतिर कता कता। म चाहिँ अब त्यति साह्रो एक्साइटेड त अब के भन्नु, सबै काम हो होइन। एक्साइटेडमेन्ट त ठिकै भनौँ, अब काम चाहिँ अब मैले चाहिँ 100% नै दिएर गरिरहेको हुन्छु आफ्नो। अब जस उहाँसँग जोडिन अब नेक्स्ट प्रोजेक्टमा चाहिँ उहाँसँग जोडिँदैछौँ, हेरौँ अब कस्तो हुन्छ के हुन्छ। बुझाउनुहुन्छ उहाँले अब यति हो भनेर, अब आफूलाई पनि चित्त बुझ्नु पर्ने, उहाँहरूलाई पनि चित्त बुझ्नु पऱ्यो होइन। अब कोही आफू यदि जोडिन चाहनुहुन्छ, मसँग काम गर्न चाहनुहुन्छ भने त अब उहाँहरू मसँग बोल्न आउनु सक्नुहुन्छ। गाह्रो त हुन्छ नि, अब एक्टिङ गर्न सजिलो कहाँ हुन्छ र, गाह्रै हुन्छ।
हो, अभिनय सिक्नु भएको छ पहिला?
सिकेको छैन,
डान्स चाहिँ सिक्नुभयो होला हो?
डान्स क्लासहरू चाहिँ जोइन भइरहेको छु।
अनि कमेन्टमा आउँछ झाँक्रीले बाढ हानेर मार्छन् होइन, त्यस्तै त्यस्तै आउँछ नि कमेन्ट, त्यो कमेन्टको विषयमा के भन्नुहुन्छ?
कमेन्ट त अब ठिकै हो, अब यस्तै हो नेपालमा चाहिँ अब के अलिकति राम्रो हुन लाग्यो भने चाहिँ अब मान्छेहरू खुट्टा तानिदिइहाल्ने, राम्रो कुरालाई पनि नराम्रो बनाइदिने होइन हौ। सँगै त छौँ त, मैले इन्टरभ्यू नै दिएको छैन नि त आजभोलि, अहिले पनि मैले नदिने भन्दा भन्दै तपाईँ
ए भनेपछि कुरो त्यस्तो है। बिचमा एकदमै अलिकति लफडा भए जस्तो पनि लाग्यो है, हामीले अनुमान गरेको त्यो प्रकाश गुरुले गीतको विषयमा अलिकति बोल्दाखेरि
केमा? त्यहाँनिर उहाँले चाहिँ अब उहाँको अब साथी भनौँ, उहाँको एक्टलाई ओके, उहाँको सिङ्गिङलाई चाहिँ लिएर चाहिँ अलिकति ट्रोलिङ, I mean अलिकति राम्रो छैन भनेर भन्नुभएको थियो, कम्प्लिमेन्ट गर्नुभएको थियो त्यसमा।
अलिकति यतापट्टि फर्किदिनु न ल, सिसामा अलिकति देखिएको भएर। हजुर।
अनिखेर उहाँले चाहिँ फेरि सबैजनालाई अलिकति अनि जो यहाँको एक्टर I mean model हुनुहुन्थ्यो कुसुमजी हुनुहुन्थ्यो, उहाँ आउनु भएन। अनि सबैजनालाई हजुर उहाँ सबैजनाले चाहिँ अलिकति नराम्रो भनिरहनु भएको थियो।
कुसुम शर्मा।
त्यहाँनिर चाहिँ ला सबैलाई डिसरेस्पेक्टफुल्ली कुरा गर्नुभयो, गाली खाने भयो भन्ने चाहिँ हामी चाहिँ त्यस्तो कुरा गरिरहेको थियौँ कि।
तर दिपक भुजेलजी त तपाईँको श्रीमान प्रकाश गुरुसँग रिसाएको हामीले अनुमान गऱ्यौँ, किन भन्दा उहाँले आएर हामीलाई पनि भन्नुभयो कि त्यसरी चाहिँ मिडियाको अगाडि त्यसरी होइन, मिडियाको अगाडि त्यसरी चाहिँ आलोचना नगरिदिएको भए हुन्थ्यो भन्ने कुरा पनि गर्नुभयो।
रिसाउनु भएको छैन होला, नगरिदिएको भए राम्रो हो। अब गर्नुभयो उहाँहरू ठिकै छ, उहाँहरू बन्धु हुनुहुन्छ, साथी हुनुहुन्छ, दाजुभाइ पनि हो, केही छैन। उहाँहरू अहिले झगडा गर्नुहुन्छ, मिलि नै हाल्नुहुन्छ
त्यो त ठिक छ, हामी पनि चाहन्छौँ मिल्नुहोस् होइन, तर कुराकै कुरामा मिडियाकै अगाडि चाहिँ नबोल्दै भन्थ्यो, के अरे के को स्वर जस्तो होइन, त्यो एउटा अलिकति अपाच्य भयो भन्ने उहाँले भन्नुभएको थियो हाम्रो अन्तर्वार्तामा।
भन्नुभएको थियो, ठिकै छ, मिलिहाल्नुहुन्छ, केही छैन। यसलाई ठुलो कुरामा ठुलो त्यो उग्र रूपमा लिनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हो, बिचमा सुरुवाती चरणमा फेरि प्रकाश गुरु र प्रकाश गुरुले इन्ट्री गर्नुभयो नि, किनकि पहिला तपाईँहरू मात्रै आउनु भएको थियो है, किन सँगै एउटै घरबाट आउँदा पनि किन तपाईँहरू छुट्टा छुट्टै आउनुभयो नि आज?
ल एउटै घरबाट कहाँ हुन्छ, म भनेको दिनभरि घरमा थिएँ, घरबाट आएको, उहाँ अब केन्द्रमा अथवा कामतिर कता कता हुनुहुन्थ्यो, त्यहाँबाट आउनुभएको।
हो। अब हाम्रो तपाईँको चाहिँ, हाम्रो भन्दा पनि विशेष तपाईँको गीत कहिले हेर्न पाउँछौँ हामीले?
मेरो अब सुट भइसकेकोहरू छ कतिवटा, 3-4वटा, 4-5वटा छ। रिलिज चाहिँ हुन बाँकी छ, रिलिज हुन्छ अब चाँडै रिलिज हुँदैछ।
दिपक भुजेलजीले भन्नुभएको थियो अब नेक्स्ट प्रोजेक्ट चाहिँ तपाईँसँग गर्छु भनेर अघि भनिराख्नु भएको थियो। कतिको एक्साइटेड हुनुहुन्छ उहाँसँग? त्यसै पनि उहाँ बोरा च्यातेको स्वर भनेर तपाईँको श्रीमानले भन्नुभएको छ।
म चाहिँ अब त्यति साह्रो एक्साइटेड त अब के भन्नु, सबै काम हो होइन, एक्साइटेडमेन्ट त ठिकै भनौँ। अब काम चाहिँ अब मैले चाहिँ 100% नै दिएर गरिरहेको हुन्छु आफ्नो। अब जस उहाँसँग जोडिन, अब नेक्स्ट प्रोजेक्टमा चाहिँ उहाँसँग जोडिँदैछौँ, हेरौँ अब कस्तो हुन्छ के हुन्छ।
सिनेमामा चाहिँ पनि सिनेमाको तर्फबाट पनि आइरहेछ अरे भन्ने सुन्छौँ हो?
कुरा भइरहेछ,
को कोसँग कुरा भएको छ भन्न मिल्छ?
मिल्दैन।
अहिले म्युजिक भिडियोमा होइन मान्छेहरूले भन्छन् यति पारिश्रमिक उति पारिश्रमिक भन्छन्, सिनेमामा 61 लाख 62 लाख त्यस्ता त्यस्ता कुराहरू पनि सुनिन्छ होइन। तपाईँको चाहिँ रेट कति हो म्युजिक भिडियोमा?
ल त्यस्तो कहाँ भनेर हुन्छ त यहाँतिर, तपाईँहरूलाई भन्ने नै होइन।
बताइदिनुहोस् न तपाईँको रेट कति हो?
जस आफूलाई चित्त बुझ्दो हुन्छ यति नै भनेर चाहिँ म चाहिँ भन्दिनँ,
त्यही पनि त कतिपय प्रड्युसरहरू हुनुहुन्छ होला, लमिङ तामाङलाई खेलाउनु पायो भने त हाम्रो गीत पनि हिट हुन्थ्यो होला भन्ने सोचमा हुनुहुन्छ होला होइन। त्यही पनि अनुमान जस उहाँलाई चित्त बुझाउनुहुन्छ।
बुझाउनुहुन्छ उहाँले अब यति हो भनेर। अब आफूलाई पनि चित्त बुझ्नु पर्ने, उहाँहरूलाई पनि चित्त बुझ्नु पऱ्यो होइन। अब कोही आफू यदि जोडिन चाहनुहुन्छ, मसँग काम गर्न चाहनुहुन्छ भने त अब उहाँहरू मसँग बोल्न आउनु सक्नुहुन्छ।
ल ठिक छ, अघि भर्खरै सिनेमाको कुरा गर्नुभयो होइन। म्युजिक भिडियोमा त एक्सप्रेसनहरू हुन्छ, लिपसिङहरू हुन्छ, अलरेडी गीत रेकर्डिङ भइसकेको हुन्छ, तर सिनेमामा डायलग बोल्न गाह्रो हुन्छ भन्छन् नि
गाह्रो त हुन्छ नि, अब एक्टिङ गर्न सजिलो कहाँ हुन्छ र, गाह्रै हुन्छ।
हो? अभिनय सिक्नु भएको छ पहिला?
सिकेको छैन,
डान्स चाहिँ सिक्नुभयो होला हो?
डान्स क्लासहरू चाहिँ जोइन भइरहेको छु,
अहिले टिकटकमा खुब तपाईँ एकदमै व्यापक हुनुहुन्छ कि?
एकदम एक्टिभ छु भनौँ, प्रतिक्रिया पनि राम्रै पाइरहेको छु। अब त्यसै भनौँ,
तपाईँले धेरै मान्छेहरूसँग टिकटक पनि बनाउनुहुन्छ होइन, धेरै युवाहरूसँग टिकटक बनाउनुहुन्छ, यद्यपि तपाईँले आफ्नो काम भनेर भनिसक्नु भएको छ। अनि कमेन्टमा आउँछ झाँक्रीले बाढ हानेर मार्छन् होइन, त्यस्तै त्यस्तै आउँछ नि कमेन्ट। त्यो कमेन्टको विषयमा के भन्नुहुन्छ?
कमेन्ट त अब ठिकै हो। अब यस्तै हो, नेपालमा चाहिँ अब के अलिकति राम्रो हुन लाग्यो भने चाहिँ अब मान्छेहरू खुट्टा तानिदिइहाल्ने, राम्रो कुरालाई पनि नराम्रो बनाइदिने, दृष्टि हेर्ने नजरै नेगेटिभ छ कि हाम्रो नेपालीहरूको चाहिँ।
भनेपछि कि तपाईँलाई भनेपछि तपाईँको खुट्टा छोटो छ तानेर ठुलो बनाइदिनु खोज्यो कि क्या हो?
लामो बनाइदिनु हुन्छ अब उहाँहरूले।
हो? अनि अहिले पछिल्लो समय टिकटकमा देखिरहेका छौँ नि, तपाईँको पहिला स्टार्टिङमा पिरियडमा जोडी हुनुहुन्थ्यो नि पवन गिरी हो होइन, अहिले टिकटकमा उहाँ पनि निकै प्रख्यात हुनुहुन्छ। अहिले चाहिँ के तपाईँहरूको त्यति देखिएनौँ हामीले?
अब उहाँ अहिले उहाँकै काममा बिजी हुनुहुन्छ, उहाँले खासै कन्टेन्टहरू क्रिएट गरेको अहिले मैले देख्दिनँ। उहाँ अब चाहिँ सायद म्युजिक सँगसँगै अब मुभीमा पनि आउँदै हुनुहुन्छ होला, त्यसकै लागि उहाँले अब बडीदेखि लिएर सबै मेन्टेन, अब आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्दै हुनुहुन्छ। त्यही भएर उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ, म पनि आफ्नै काममा बिजी छु, त्यही भएर हो।
अघि तपाईँले सिनेमा गर्दैछु भन्नुभयो होइन, भनेपछि पवन भाइकै तर्फबाट तपाईँलाई अफर आएको जस्तो लाग्यो हो?
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, कहाँ उहाँले पवनले उयो गर्ने हो र? अब त्यो भनेको त अब डिरेक्टर प्रड्युसर अब उहाँहरूले पो गर्ने हो र।
भुजेल गुरु अन्तर्वार्तामा उता व्यस्त हुनुहुन्छ, तपाईँ यता कुराकानी गरिराख्नु भएको छैन। तपाईँहरू पछिल्लो समय किन एकै फ्रेममा आउन नचाहेको हो कि तपाईँहरू बिच पानी बारम्बार भयो हो कि के हो?
ल कहाँ त्यस्तो छैन हौ, सँगै त छौँ त। मैले इन्टरभ्यू नै दिएको छैन नि त आजभोलि, अहिले पनि मैले नदिने भन्दा भन्दै तपाईँ
ए भनेपछि कुरो त्यस्तो है। अब जस्तो एउटा प्रश्न गर्न चाहेको मैले होइन, भुजेल गुरु र तपाईँ बिचमा चाहिँ अहिले पछिल्लो समयमा भुजेल गुरुले I love you भन्नुभएको छ कि छैन? पहिला त भन्नुभएको थिएन भन्नुहुन्थ्यो नि,
मलाई मन पनि पर्दैन त्यस्तो I love you love you too भन्नेहरू, त्यस्तो मलाई मनै पर्दैन, नाटक जस्तो लाग्छ मलाई चाहिँ, नाटकै जस्तो लाग्छ मलाई चाहिँ।
हो? नाटकै जस्तो लाग्छ। ल हेर्नु त उता झगडा परिरहेछ अहिले।
भन्नुपर्दा लाज लाग्छ मलाई त त्यो I love you love you too भन्नलाई त।
अनि अहिले नै समय होइन र, पछि बुढाबुढी भइसकेपछि भन्न पनि त गाह्रो पर्ला।
ए भनिराख्नुपर्छ भन्ने हुँदैन, शब्दले भन्दा पनि व्यवहारमा चाहिँ मान्छेले लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब के भन्नुहुन्छ अन्तिममा गीतको विषयलाई लिएर उहाँहरूलाई, दिपकजीलाई चाहिँ बधाई दिनुहुन्छ अथवा के छ?
हजुर, उहाँलाई यो दिपक भुजेल लगायत यो सम्पूर्ण टिमलाई चाहिँ होइन बेस्ट अफ लक नै भन्न चाहन्छु, बेस्ट विस चाहिँ भन्न चाहन्छु। राम्रो प्रतिक्रिया दियोस् यो गीतले चाहिँ होइन, राम्रो छ गीत, शब्द अनि एउटा एक्टिङ अनि यहाँको डिरेक्सनहरू सबै राम्रो छ, मैले हेरेको होइन। साँचो हो, अब हुँदा कदर गर्नुपर्छ होइन आफ्नो हरेक कुराको चाहिँ, चाहे पार्टनर होस्, चाहे सामान होस्, चाहे पैसा होस्, चाहे जेसुकै होस् न, हुँदा कदर गर्नुपर्छ। जस्तै उहाँहरूले चाहिँ त्यसमा चाहिँ के थियो भने अब वाइफ थियो, अब वाइफ उहाँहरू चाहिँ सँगै चाहँदा चाहँदाखेरि पनि छुट्टिनु परेको छ नि त, त्यही भएर सँगै हुँदाखेरि नै आफ्नो चिजलाई चाहिँ सम्हालेर राख्नुपर्छ भनेर। अब यो चाहिँ जनचेतनामूलकै छ यो म्युजिक भिडियो चाहिँ, सबैजनाले हेरिदिनु होला। दिपक भुजेल युट्युब च्यानलबाट चाहिँ आइसकेको छ, सबैजनाले जुगै जाने प्रीतलाई चाहिँ सबैजनाले माया गरिदिनु होला भन्छु।
पहिलाको म्युजिक भिडियोभन्दा अस्ति भर्खरको म्युजिक भिडियो चाहिँ तपाईँको अलिकति नचलेको जस्तो लाग्यो हो, भ्यू चाहिँ अलिक कम देख्यौँ हामीले है।
कुन चाहिँ
जुन त्यो पहिलाको त्यो उता कुन चाहिँ एउटा मन्दिरमा जानुभएको थियो नि, जोमसन कि कहाँ जानुभएको थियो, त्यो बेलाको म्युजिक भिडियो एकदम राम्रो चलेको थियो। अहिले हिजो अस्ति भर्खर रिलिज भएको म्युजिक भिडियो अलिकति कम चलेको जस्तो महसुस गरेँ हो।
बराबर जस्तै होला जस्तो लाग्छ मलाई।
होइन, अलिक कम छ त्यो भ्युज।
मैले चाहिँ हेरिनँ भिड चाहिँ, अब बिस्तारै चल्छ नि, त्यो भनेको अगाडि आएको भयो, यो अब पछाडि आएको एक महिना दुई महिना ग्याप छ।
भ्युज पनि कम भएको छ।
त्यो आँखा लाउने हिम्मत चाहिँ सायद गर्दैन होला, त्यही कारणले पनि अहिलेसम्म छैन त्यस्तो प्रपोजल आएको, त्यस्तो केही पनि छैन। नगरोस् भने म त सिधै गएर पिटिदिने हो, सिधै गएर पुलिस केस गरिदिने हो त्यो केटाहरूलाई।
हो र? सिधै हिर्काइदिनुहुन्छ? तपाईँलाई त कतिपयले होइन अलिकति हेर्दाखेरि रिसा हो कि रिसाइराख्नुहुन्छ कि भनेर पनि अनुमान गर्नुहुँदो रहेछ। तपाईँ रिसा हुनुहुन्छ?
अब रिस त अब भइ नै हाल्छ, जसलाई पनि ह्युमन नेचर हो, रिस जसलाई पनि उठ्छ होइन। अब म फेरि मिल्नेसँग एकदम मिल्छु होइन, एकदम के केही पनि बाँकी राख्दिनँ, पुरै मनदेखि विश्वास गर्छु, माया गर्छु, विश्वास गर्छु, रमाउँछु, खेल्छु, थोरै पनि नेगेटिभ एटिट्युड हुँदैन त्यो भित्र होइन।
ओपन।
अनिखेर फेरि कुनै ठाउँमा चाहिँ कोही व्यक्ति चाहिँ मलाई अब कोही व्यक्तिहरू कुनै ठाउँमा चाहिँ मलाई घुलमिल हुनै मन लाग्दैन, बोल्नै मन लाग्दैन, त्यही भएर त्यस्तो ठाउँमा चाहिँ म हाँस्दिनँ पनि होइन, चुप्प लगाएर बस्छु। त्यस्तो बेलामा देख्नेहरूले चाहिँ सायद रिसा भन्नुभएको होला मलाई, तर मलाई भित्रदेखि अब चिन्नेले मसँग टाइम स्पेन्ड गरेर मलाई बुझ्ने चिन्नेहरूले त अब त्यस्तो त भन्नु होला I think.
हस्, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
जस राम्रो।